2025मा पनि तपाईहरु चाहिँ सोच बनाउनु भएको छ युट्युब च्यानल खोल्नको लागि भने तपाईको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। र साथीहरु, आज तपाईहरुलाई चाहिँ बताउँछु यो भिडियोमा कति मिनेटको हामीले चाहिँ न्युज च्यानलमा भिडियो हाल्दाखेरि हाम्रो चाहिँ एकदमै राम्रो भ्युजहरु आउँछ। र साथीहरु, तपाईहरुलाई चाहिँ आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म बताउने छु कति मिनेटको हामीले चाहिँ भिडियो बनाउनु पर्छ न्युज च्यानलमा 2025मा। र साथीहरु, तपाईहरु नयाँ आउनु भएको छ भने एक लाइक गरिदिनु र च्यानलमा नयाँ आउनु भएको छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु। आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म बताउँछु हाम्रो चाहिँ 2025मा हामीले जुन जर्नी सुरु गर्छु र हामीले चाहिँ धेरै साथीहरूले चाहिँ सोच बनाइसकेको हुन सक्छ 2025मा एउटा नयाँ च्यानल बनाउने। र साथीहरू, नयाँ च्यानल त बनाउने र हामीसित कुनै आइडिया हुँदैन, we don't have any ideas। हाम्रो चाहिँ आफ्नो युट्युब च्यानलमा कति मिनेटको भिडियो हाल्दाखेरि राम्रो हुन्छ, इङ्गेजिङ आउँछ र हाम्रो भ्युअर्सहरू हेर्नुहुन्छ हाम्रो भिडियो। र साथीहरू, तपाईँहरू पनि यस्तो किसिमको सोच बनाउनु भएको छ भने तपाईँको चाहिँ जो एक दुईवटा आइडिया म तपाईँहरूलाई चाहिँ दिन्छु। र साथीहरू, 2025मा अब तपाईँले अब सुरुमा सर्वप्रथम तपाईँले चाहिँ बनाउनुहुन्छ च्यानल र तपाईँले चाहिँ अब 10 मिनट, 20 मिनट, 30 मिनटको भिडियो बनाउने सोचमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ 10 मिनट, 15-20 मिनटको भिडियो नबनाउनु भयो। अब तपाईँहरू चाहिँ 10 मिनट, अब किन मैले चाहिँ भने तपाईँहरूलाई चाहिँ अब 10 मिनटको भिडियो बनाउनुहुन्छ, 20 मिनटको भिडियो बनाउनुहुन्छ। अब सुरुमा सर्वप्रथम सुरुमा के हुन्छ भनेपछि तपाईँको चाहिँ बोल्ने एक्सपिरियन्स हुँदैन। अब तपाईँहरू चाहिँ के बोल्नुहुन्छ र तपाईँहरू चाहिँ बोल्ने क्यापासिटी हुँदैन र तपाईँहरू चाहिँ अरूलाई बुझाउन सक्नुहुन्न। अब बुझाउन सक्नुहुन्न भनेपछि तपाईँको चाहिँ भ्युअर्सहरू आउँदैन, आए पनि तपाईँको भ्युअर्सहरूले तपाईँको युट्युब च्यानल भिडियोमा तपाईँले चाहिँ लाइक गर्दैन। अब लाइक गर्दैन भने तपाईँको चाहिँ भिडियो अब भाइरलमा जाँदैन, ट्रेन्डिङमा जाँदैन, रिकमेन्डेसनमा जाँदैन, कमेन्ट गरेन भने इङ्गेजिङमा जाँदैन। अब यति कुरा बुझ्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ बोल्न आए पनि त्यही पनि तपाईँहरू चाहिँ 9-10 मिनट, 15 मिनटको भिडियो नबनाउनु होला। अब सर्वप्रथम सुरुमा तपाईँहरूलाई चाहिँ बनाउनु पर्ने हुन्छ। अब सुरुमा तपाईँहरू चाहिँ सुरुमा अब सुरु गर्दै हुनुहुन्छ भने कुनै क्याटेगोरी पनि तपाईँले 4 देखि 5 मिनटको भिडियो मात्रै बनाउनु होला। अब 4 देखि 5 मिनटको तपाईँले चाहिँ बनाउनु भयो भने त्यतिखेर पनि तपाईँहरूको दर्शक भ्युअर्सहरू तपाईँहरूको भिडियो हेर्न चाहँदैन, किनकि तपाईँहरू चाहिँ स्ट्रगलिङ फेजमा हुनुहुन्छ र स्ट्रगलिङ फेजमा जो हुन्छ उहाँहरूको भिडियो कसैले हेर्दैन। मेरो नै भिडियो तपाईँहरू चाहिँ हेर्नुहुन्छ भने मेरो भ्युज कति छ अहिले, अब कुनैमा 5 होला, कुनैमा 10 होला, कुनैमा 15 होला र लाइक कति छ 1-2 भनेपछि मैले पनि सुरुमा यस्तो किसिमको फेज मैले चाहिँ हेरिसकेको छु। त्यही भएर मैले चाहिँ एक्सपिरियन्स भएर तपाईँहरूलाई चाहिँ म भन्न गइरहेको छु। र साथीहरू, तपाईँले चाहिँ अब 4-5 मिनटको मात्रै भिडियो हाल्नु होला। जतिसुकै तपाईँले चाहिँ बोल्न आए पनि र तपाईँले चाहिँ च्यानल बनाउन भन्दा पहिला नै तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभएको छ, तपाईँले बोल्ने प्र्याक्टिस गर्नुभयो भने, बोल्ने शैलीहरू तपाईँले चाहिँ डेभलप गर्नुभएको छ भने तै पनि तपाईँले चाहिँ 4 देखि 5 मिनटकै भिडियो अपलोड गर्नुहोला। 3, 4, 5 मिनटको भिडियो अपलोड गर्नुहोला। तपाईँको के हुन्छ, 3-4 मिनटको भिडियो अपलोड गरेपछि तपाईँको चाहिँ अब दर्शकहरू जो आउँछ उहाँहरू चाहिँ बोरिङ हुँदैन। बोरिङ भएन भने तपाईँहरू चाहिँ अब लाइक पनि दिन्छ उहाँहरूले, अब भन्छ अलि ठिक छ, अब सुरु सुरुमा हो, अब धेरै नजाने पनि यतिको गरेको छ भने एकदमै राम्रो। र तपाईँ अब 9 मिनटको 10 मिनटको बनाउनुहुन्छ भने अब तपाईँको चाहिँ बोल्ने अब क्षमता हुँदैन, त्यति अब सम्झाउने बुझाउने क्षमता हुँदैन तपाईँहरूको। अब धेरै दर्शक आए पनि तपाईँहरूको भ्युअर्सहरू अब निस्किन्छ, भिडियोलाई क्लिक गरेर तपाईँको भिडियोबाट निस्किन्छ। उहाँहरूले तपाईँले चाहिँ सपोर्ट गर्नु र सपोर्ट नगर्नु कारण के हो भनेपछि अब तपाईँको भिडियो अरूको दिल जित्न सकेन र दिल जित्न सकेन भनेपछि तपाईँको सब्सक्राइबर पनि बढ्दैन, तपाईँको भ्युज पनि आउँदैन, तपाईँको लाइक्स पनि आउँदैन र तपाईँ चाहिँ डिमोटिभेट जस्तै हुनुहुन्छ। अब सुरुमा सबैजनाले यस्तै किसिमको हुनुहुन्छ। मैले पनि यो किसिमको फेज मैले चाहिँ गरिसकेको छु, तर अहिले मेरो भिडियोमा भ्युज एकदमै राम्रो आउँदैछ। मैले पनि मेहनत गरेँ, सुरुमा नजाने पनि अब 2 वर्षको एक्सपिरियन्स भएको छ, त्यही भएर तपाईँहरूलाई चाहिँ मैले चाहिँ बुझाएँ। साथीहरू, तपाईँहरू चाहिँ न्यू च्यानल बनाउने सोच गर्नुभएको छ भने, सोच बनाउनु भएको छ भने तपाईँले चाहिँ 3, 4, 5 मिनटको मात्रै भिडियोहरू बनाउनु होला। अब यतिमा ट्राई गर्नु होला। अब 2-3 महिना तपाईँले चाहिँ ट्राई गर्नुहुन्छ भने तपाईँले चाहिँ अवश्य तपाईँले चाहिँ केही चेन्ज तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई म भन्छु, युट्युबमा धेरै पैसा छ, तर तपाईँहरूले चाहिँ मेहनत गर्नुपर्छ। मेहनत गर्नु भएन भने तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्न। अब युट्युबमा धेरै वर्क हार्ड गर्नुपर्ने हुन्छ। अब टिकटक जस्ता त यो प्लेटफर्म होइन, तुरन्तै भाइरल हुन्छ केही बोले पनि। युट्युबमा मेहनत गर्नुपर्छ। तपाईँले जस्तो सुकै तपाईँले युट्युबरको च्यानल हेर्नुहुन्छ भने, भिडियो हेर्नुहुन्छ भने तपाईँले चाहिँ भिडियोमा हेरेर तपाईँले चाहिँ ओल्डेस्ट हेर्नुहोला। ओल्डेस्टमा उहाँहरूले चाहिँ अब कसैको 9 वर्ष, कसैको 8 वर्ष, कसैको 5 वर्ष मेहनत गरेका हुन्छन्, अनि मात्रै युट्युबबाट पैसा कमाउन सकिन्छ। र साथीहरू, तपाईँलाई चाहिँ भिडियो राम्रो लाग्यो भने एक लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्त, धन्यवाद।